मुना पाण्डे मृत्यु प्रकरणको आरोपी पक्राउ पर्दा लगाएको कपडामा रगत र गाडीमा हतियार भेटिएको छ। अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली किशोरी मुना पाण्डेको हत्या अभियोगमा पक्राउ परेका बबी सिंह शाहको साथबाट प्रहरीले हतियार पनि बरामद गरेको खुलेको छ। अघिल्लो साता सोमबार अमेरिकी समय अनुसार बेलुकी 5:30 बजे पाण्डेलाई उनको अपार्टमेन्टमै गोली हानी हत्या गरिएको थियो। प्रहरीले हत्यामा सर्भिलेन्स क्यामेराको फुटेजका आधारमा एकजना संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना मागेको थियो। त्यसक्रममा प्रहरीले बबी सिंह शाह नामक व्यक्तिलाई पक्राउ गरेको छ। ह्युस्टन प्रहरी प्रवक्ताका अनुसार सीसीटीभीमा मुन्नाको अपार्टमेन्टबाट निस्किँदै गरेको देखिएको व्यक्ति शाह नै थिए। प्रहरीले शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। सीसीटीभीमा देखिएकै कपडा लगाएको अवस्थामा उनी पक्राउ परेको अदालतमा भएको सुनवाईको क्रममा अभियोजनकर्ता पक्षका वकिलहरूले जिकिर गरेका छन्। प्रहरीलाई उद्धृत गर्दै वकिलहरूले भनेका छन्, 2 दिनपछि पक्राउ पर्दा पनि उनी रगतका छिटाहरू भएको कपडामै थिए, जुन पाण्डेको अपार्टमेन्टको सीसीटीभीमा पनि देखिएको थियो। प्रहरी अधिकारीहरूले उनको कारमा पाण्डेको हत्यामा प्रयोग भएको पिस्तोल पनि बरामद गरेको अभियोजक पक्षका वकिलहरूले अदालतमा बताएका छन्। उनलाई 3 राउन्ड गोली हानिएको थियो, त्यसमध्ये एउटा पछाडिबाट टाउकोमा लागेको थियो। अदालतमा भएको बहसमा वकिलहरूले भनेका छन्, अभियोजक पक्षका वकिलहरूले गरेको बहस सुनेपछि न्यायाधीशले बबीलाई जमानतमा छाड्न अस्वीकार गरेका थिए। बबी पक्षका वकिलहरूले भने शाह अदालतमा उच्च मनोबलका साथ उभिएको भन्दै उनी 100% निर्दोष रहेको दावी गरेका थिए। उनी भारतीय मूलका हुन् र बाल्यकालमै अमेरिका आएका थिए।